शब्द भण्डार। 1 नम्बर, पाठबाट दिइएका अर्थ बुझाउने शब्द खोजेर लेख्नुहोस्। क नम्बर, चाडपर्व, भाषा आदिको समग्र नाम संस्कृति। धेरै मानिसको जमघट भेला। राई समुदायको मुख्य चाड साकेला। दिवंगत बाबुबाजेहरू पितृहरू। गुरुङ समुदायको लोकगीत रोदी। 2 नम्बर, दिएका खाली ठाउँमा मिल्ने शब्द राखी वाक्य पुरा गर्नुहोस्। क नम्बर, 20 पाथी अन्नको परिमाण जनाउने शब्द मुरी हो। 1 तोलाको 100 भागको एक भाग जनाउने शब्द एक लाल हो। 8 मानाको परिमाण जनाउने शब्द एक पाथी हो। 100 पैसाको परिमाण जनाउने शब्द 1 रुपियाँ हो। 3 नम्बर, जोडा मिलाउनुहोस्। क, 1 मानाको 10 भागको एक भाग एक मुठी। ख नम्बर, एक हत्केलामा अटाउने परिमाण एक पसर। दुई हात फैलाएर च्याप्न सकिने परिमाण एक अङ्गालो। दुई हत्केला जोडी बनाएको खाल्डाभरिको परिमाण एक अन्जुली। 5 तोला बराबरको परिमाण एक छटाक। प्रश्न नम्बर 4, दिएका परिमाणबोधक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। पाथी, म पाथीले धान भर्छु। धार्नी, मैले एक धार्नी आलु किने। मोहर, मेरी हजुरआमासँग चाँदीका मोहर छन्। तोला, मसँग 2 तोला सुन छ। दाम, मैले 50 रुपियाँ दाम तिरेर कापी किने। माना, म मानाले चामल भरेर भात पकाउँछु। मन, म कसैको मन दुख्ने काम गर्ने छैन। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 4, दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क नम्बर, विद्यालयले कतिौँ वार्षिक उत्सव मनाउँदैछ? उत्तर, विद्यालयले 50औँ वार्षिक उत्सव मनाउँदैछ। ख नम्बर, साकेला कसको महत्त्वपूर्ण चाड हो? उत्तर, साकेला राईको महत्त्वपूर्ण चाड हो। ग नम्बर, तामाङ समुदायले नयाँ वर्ष कुन दिन मनाउँछन्? उत्तर, तामाङ समुदायले नयाँ वर्ष सोनाम लोसारका दिन मनाउँछन्। घ नम्बर, सलिमाले गुरुङबाबाट के के सिकिन्? उत्तर, सलिमाले गुरुङबाबाट रोदी गाउने नाच्ने तरिका सिकिन्। प्रश्न नम्बर 7, दिइएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, थारू समुदाय माघी पर्वमा के के गर्छन्? उत्तर, थारू समुदाय माघी पर्वमा बिहानै नदीमा गएर स्नान गर्छन्, पूजा गर्छन्, मान्यजनको घरमा गएर ढोग गर्ने, आशीर्वाद लिने आदि गरी हर्ष र उल्लासका साथ मनाउने गर्छन्। ख नम्बर, सोनाम लोसार पर्व कसरी मनाइन्छ? उत्तर, सोनाम लोसार पर्व तामाङ जातिको नयाँ वर्ष हो। यस दिन दिवंगत आफन्तको सम्झनामा पूजापाठ गरी मान्यजन कहाँ गएर आशीर्वाद लिन्छन्। झैझगडाका कारण बोलचाल बन्द भएका मानिस पनि भेला भएर यो पर्व मनाउँछन्। प्रश्न नम्बर ग, सुनार समुदायको कुन कुरा लखनलाई मन पर्यो? उत्तर, सुनार समुदाय माघे सङ्क्रान्तिमा नाटक खेल्दा रहेछन्। यस नाटकमा एउटा गाउँका छोरी चेलीहरू भेला भएर केटीलाई नै बेहुलो बनाएर अर्को गाउँमा जन्ती गएर बेहुली लिई फर्कँदा रहेछन्। यो कुरा लखनलाई मन पर्यो। प्रश्न नम्बर घ, कसलाई देवता सरह मान्ने चलन छ? उत्तर, आमा बुबा, गुरु र पाहुनालाई देवता सरह मान्ने चलन छ। प्रश्न नम्बर ङ, नेपाललाई किन संस्कृतिको साझा फुलबारी भनिएको हो? उत्तर, नेपालमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। उनीहरूका फरक फरक चाडपर्व, वेशभूषा, रहनसहन, संस्कृति छन्। यिनीहरू सबैलाई समान महत्त्व दिइएकाले साझा फुलबारी भनिएको हो। प्रश्न नम्बर 11, दिइएको संवाद पुरा गर्नुहोस्। उमेश, ओहो, कहिले आयौ नरेश? नरेश, दशैंको सप्तमीका दिन नै आइपुगेँ, तिम्रो खबर के छ नि? उमेश: ठिकै छ, यसपालिको दशैं रमाइलो हुने भयो। नरेश: पोहोर साल दशैंमा आउन पाइन, साह्रै खल्लो लाग्यो। उमेश: हामीलाई पनि त नरमाइलो लाग्यो। नरेश: हामी पिङ खेल्न जाउँ न, अरू साथीहरूसँग पनि भेट हुन्छ। उमेश: हुन्छ, ल जाउँ। दुवैजना पिङ भएको ठाउँमा पुग्छन्। प्रश्न नम्बर 12, तलको गद्यांश पढी सोधिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। प्राचीन समयमा काठमाडौँ एउटा ठुलो ताल थियो। मञ्जुश्रीले त्यो ठुलो तालको पानी बग्ने निकास खोले। पानी बगेपछि त्यो ताल मानव बस्ती बस्न योग्य बन्यो। पानी बाहिर बगाएपछि बिस्तारै मानव बस्ती बस्न थाल्यो। त्यसको धेरै समयपछि अर्का ने नामका ऋषिले त्यहाँ बस्ती बसाए। यिनैको नामबाट यो ठाउँको नाम नेपाल रहन गयो। हाम्रो देशको नाम प्राचीन समयदेखि नेपाल भनिँदै आएको छ। किराँती भाषामा नेको अर्थ मध्य हो। मध्य भनेको माझ हो। पालको अर्थ हुन्छ देश। अब ने र पालको अर्थ हुन्छ मध्य देश, मध्य पहाडी देश। त्यसैगरी नेवारहरूले नेपाल भाषामा नेपा भन्ने गरेका थिए। यहाँ पनि नेको अर्थ हुन्छ मध्य र पालको अर्थ हुन्छ देश। त्यसैले नेपाल भाषामा पनि नेपालको अर्थ मध्य देश भन्ने रहन गयो। नेपाललाई अति प्राचीन देशका रूपमा चिनिन्छ। यहाँ हजारौं वर्ष पहिले बनेका प्राचीन पर्वतहरू छन्। उपत्यकाहरू पनि पर्वतहरूसँगै बनेका हुन्। निप र आलय यी दुवै शब्दबाट निप आलय हुँदै नेपाल नाम रहन गयो भन्ने विचार समेत पाइन्छ। प्रश्नहरू। प्राचीन समयमा काठमाडौँ के थियो? उत्तर, प्राचीन समयमा काठमाडौँ ठुलो ताल थियो। ख नम्बर, ताललाई मानव बस्ती बस्न योग्य कसले बनाए? उत्तर, ताललाई मानव बस्ती बस्न योग्य मञ्जुश्रीले बनाए। ग नम्बर, किराँती भाषामा ने र पालको अर्थ के के हुन्छ? उत्तर, किराँती भाषामा नेको अर्थ मध्य र पालको अर्थ देश हुन्छ। घ नम्बर, नेपाल नाम कसरी रहन गयो? निप र आलय दुवै शब्दबाट निपालय हुँदै नेपाल रहन गयो। भाषिक संरचना र वर्णविन्यास। 2 नम्बर, उपयुक्त चिन्ह राखी दिइएका वाक्य पुनर्लेखन गर्नुहोस्। क नम्बर, मेरो घर त इलाम हो। ख नम्बर, दिव्या तिमीलाई के भयो? ग नम्बर, उसले भन्यो म नेपाली हुँ। घ नम्बर, ओहो आँप, सुन्तला र अम्बा पो फलेका रहेछन्। प्रश्न नम्बर 4, रातो रङ लगाएका शब्दको पदवर्ग पहिचान गर्नुहोस्। बखतबहादुर किसान हुन्। किसान नाम। उनी असल छन्। असल विशेषण। उनले बारीमा तरकारी रोपेका छन्। उनले सर्वनाम। उनी बिहानै बजार जान्छन्। बिहानै क्रियायोगी। उनीसँग उनकी छोरी पनि जान्छिन्। सँग नामयोगी। आहा, पसलमा त कति राम्रा खेलौना। आहा विस्मयादिबोधक, त निपात। छोरीले खेलौना किनिन्। सामान किनेर बखतबहादुर र उनकी छोरी घरतिर फर्किन्छन्। र संयोजक, फर्किन्छन् क्रियापद। प्रश्न नम्बर 6, दिइएका शब्द समूहबाट शुद्ध शब्द पहिचान गरी लेख्नुहोस्। क नम्बर, विशेषण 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 विशेषण। ख नम्बर, शिशु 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 शिशु। ग नम्बर, सुशान्त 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 सुशान्त। घ नम्बर, शिशिर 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 शिशिर।